Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and namaste guys, Jai Nepal, welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj. फेरि पनि new day with new life, new भ्लगको साथमा ब्याक भइसकेको छु होइन। भ्लग स्टार्ट हान्नुभन्दा पहिला चाहिँ गाइस मैले यो च्यानल सरी तल कोल्याब गरेको च्यानललाई यसो सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। होटल च्यानलमा चाहिँ म्युजिक भिडियोहरू हाल्छु म। च्यानलको नाम चाहिँ म्युजिक फ्याक्ट्री छ। नत्र मैले तल भिडियोमा के अरे कमेन्टमा नि कमेन्ट पनि पिन हान्न सकेको हुन्छु छु होइन। होटल च्यानलमा यसो सब्सक्राइब हान्नु होला भन्न चाहन्छु। तपाईँ सबैलाई त्यही हो होइन। अनि आज चाहिँ के अरे म चाहिँ उता फोटो ढुलाउनु पर्ने छ कि, अनि उता के अरे फोटो ढुलाउनु मतलब फोटो खिच्नु पर्ने छ। मलाई चाहिरहेको छ गाइस फोटो होइन, त्यही भएर त्यहाँ फोटो खिच्न जानुपर्ने छ दोकानमा। त्यही भएर फोटो खिच्नको लागि त यो सर्ट लगाएको छु हुन्छ नि, यो हल्का सर्टमा खिच्छु भन्नु त यसो सोचेर यहाँ टाई पनि बोकेको छु, बाटामा हिँड्दाखेरि लाज हुन्छ गाइस मलाई होइन। यो गाइस अब यो दुनियाँ बोकेर हिँड्न लाज हुन्छ, त्यही भएर गाइस यत्तिकै मैले टाई चाहिँ बोकेको टक्कसँग वहीँ गएर लाउनु पर्ने हुन्छ टक्कसँग टाई, अनि टक्कसँग एउटा फोटो खिचेर आउनु पर्ने हुन्छ गाइस। मलाई चाहिरहेको छ फोटो भनौँ न। अनि गाइस एउटा खुसीको कुरा चाहिँ के छ भने गाइस मैले त्यो मेरो हुन्छ नि पुरानो मोबाइलबाट भ्लग स्टार्ट हानिरहेको छु आज टक्कसँगले है। अबदेखि चाहिँ यसमै भ्लग चाहिँ यसमा बनाउँछु गाइसहरू म होइन। यो मोबाइल पनि पुरै खत्तम भएछ र अनि मेरो भनौँ न खासमा मेन भ्लग बनाउन चाहिँ यसमा सजिलो हुन्छ, किन भनौँ न क्यामेरा त त्यस्तो नराम्रो नआए पनि हुन्छ नि यो यसमा, किनभने 0.6मा खिच्छ गाइस। 0.6 भनेको अब हल्का यस्तो अलिक टाढा बताउनु नजिकबाट खिच्नु हुन्छ, अर्को मोबाइलमा त्यस्तो आत्तान गर्नुपर्छ र पनि पुरै देखिँदैन है। यसमा त यस्तो गर्दाखेरि हुन्छ नि पुरै देखिन्छ नि त होइन। तर त्यही भएर हल्का धेरै देखिन्छ, त्यही भएर गाइस म चाहिँ अब यति चप्पल लाउँछु। ए मेरो के अरे नयाँ चप्पल छ गाइस, नयाँ चप्पल लाउँछु। ठिकै छ नि, यतिकै त्यहीँ हो, त्यहीँ त हो होइन। दोकानसम्म पुगेर फोटो खिच्छु ओर्छ नि, टक्कसँग आउनु पर्ने हुन्छ। अब के म के त बिर्सिनँ होला। ठिकै छ, म डक्टरलाई अब जान्छु म। यसलाई ढोका लाउनु पर्ने, जस्ट चुप्पु लगाइराख आइहाल्नु म है। टक्कसँगले जाँदैछु यहाँ हुन्छ नि बाटोमा कस्तो यो डुवल क्यामेराबाट हुन्छ होइन, यसबाट भिडियो बनाइरहेको छु कि जसमा यस्तै छ हाम्रो बाँसबारी चोक चाहिँ। टक्कसँगले यहाँ माथिनिरको दोकानमा जान्छु म चाहिँ फोटो के अरे यो फोटो खिचाउनलाई। यो भने कस्तो दामी देखिन्छ गाइस, अगाडि मलाई यो के अरे पछाडिपट्टिको ब्याकग्राउन्ड पनि मेरो अगाडिपट्टिको ब्याकग्राउन्ड पनि दामी पारामा देखेन नि त होइन। टक्कसँगले खै अस्ति नै अनि म यहीँ फोटो खिचेँ जस्तो लाग्थ्यो मलाई यार। Urgent photo, mobile मर्मत, लेमिनेसन, फोटो फ्रेम, फोटो कपी अरे। टक्कसँगले आमामा कपाल चाहिँ कस्तो मिलेछ छैन। जुम्ला सोरुम दाइ फोटो खिच्नुहुन्छ। गाइसहरू फोटो खिच्न ठाउँमा आएँ होइन। टक्कसँगले छवटाको 100 रुपियाँ, 12वटाको 150 अरे। 12वटा खिचिराख्नु पऱ्यो टक्कसँगले हुन्छ नि। अस्ति नै पनि यहीँ खिचे जस्तो लाग्यो मलाई, बिर्सेँ है। यो टाई लगाइदिन्छु अब टक्कसँग, टाई लगाएर खिच्नुपर्ने हुन्छ। सो गाइसहरू फोटो खिचेर टक्कसँगले टाई लगाएर हुन्छ नि। अब एकछिन बस्दै गर्नु अरे टक्कसँगले बस्दै चाहिँ खिचिदिनुहुन्छ अरे होइन। एकछिन बस्छौँ टक्कसँगले। आहा यसरी एउटा बिजनेस गरेर बस्न पायो भने कस्तो मजा आउँथ्यो होला गाइसहरू है। म भोलितिर चाहिँ एउटा ठाउँमा जाँदैछु गाइसहरू म, त्यही भएर एउटा मलाई फोटो चाहिरहेको छ है। र तपाईँहरूले भोलि कि पर्सि, आज त कति हो के अरे शुक्रबार भयो होइन, आज जान भइनँ म, आइतबार जानुपर्ने छ होइन। त्यो गाइस आइतबार पनि साँच्ची बिदा छ त, सोमबार जानुपर्ने छ गाइसहरू होइन। 15 गतेभित्रमा गइसक्नु पर्ने छ त्यहाँ होइन। त्यही भएर हुन्छ नि फोटो चाहिन्छ, त्यही भएर फोटो खिचिराख्नु पऱ्यो भनेर टक्कसँगले हुन्छ नि चाहिएको चाहिएको गर्छ फोटोहरू। त्यही भएर अब 12वटा निकाल्नु पऱ्यो टक्कसँगले। 150मा गएछु, कति महँगो छ फोटो पनि है। त्यो गाइस म अब फोटो निकाल्छु यहाँ, अनि एकछिन पर्खिनु पर्ने हुन्छ, एकछिन बस्ने गर्नु भने चाहिँ अहिले बन्छ होला होइन।
एकछिन पर्खिन्छ, तपाईँहरूसँग एकछिनमा भेट्छु नि म। फोटो लिएँ होइन, this is the photo टक्सँले है। असल अलिक सस्तो के के भन्नु रहेछ हल्का ट्रेनिङ चलेर अफर के के भन्नु पहिला पहिला त के भन्छ 100को 6वटा लिन्थ्यो, कतै कतै त गाइस 150को 6वटा लिन्थ्यो होइन। अहिले चाहिँ के रहेछ भने नि टक्सनले 150को 12वटा गाइस। यो त राम्रो हो नि गाइस होइन। कतिपय ठाउँमा गाइस काठमाडौँतिर भयो यताउति होइन 150 रुपियाँको 6वटा लिन्थ्यो नि, कति महँगो लिन्थ्यो होइन गाइसहरू। मैले सस्तो लागेको छ आज चाहिँ टक्समा 12वटा। गाइस फोटो यत्रो खिच्नुपर्छ होइन, एकैछिनमा सकिहाल्छ। भन्नु कति दिन पनि लाग्ने सकिनलाई, कहिले कहाँ कति चाहिन्छ, कति जहाँ जाँदैपछि तिन चारवटा फोटो हरेक ठाउँमा चाहिन्छ। फोटो खिचेर भने कति जाब गाइस अनलाइनबाट हुनु नि हो, अनलाइनको सिस्टममा चाहिँ फोटो पनि अनलाइनबाट पठाउने हुनु, अनलाइनबाट खिचेर टक्क गर्ने हुनु होइन। त्यो आफ्नो क्यामेराबाट खिचिन्छ, प्रिन्ट हान्नु चाहिँ जब प्रिन्ट हानेको यत्रो पैसा लिन्छ होइन। जब प्रिन्ट के भन्छ प्रिन्ट नहानिकन सिधै पठाउन मिल्थ्यो अनलाइनबाट भएको भए यसो होइन। अझै पनि यत्रो अनलाइन सिस्टम आइसकेको छैन है, गाह्रो पर्छ, जोर गाह्रो पर्छ यसरी त जिन्दगी चलाउन। सो गाइस भुटुक्कै बिर्सेछ भिडियो बनाउन त है, किन हाँसेको?
मैले पकाएको तरकारी तपाईँ पकाएको।
गाइस खाना पकाउँदैछु मैले यहाँ, अब यो सब्जी पकाउँदैछु अहिले चाहिँ टक्कसँगले हुन्छ नि यहाँ।
यो के भन्नु त?
यो इस्कुस करेला, यो स्कुललाई पनि करेला भनेको पहिला पहिला होइन। आलु र करेला पकाएको छु यता मैले।
मैले पकाएको होइन, मैले बस्छ भर्खर त बिहान भर्खर
नखाऊ अहिले हावा, मैले पकाएको छु भर्खर, त्यो होमवर्क गरेर बस्छ अहिले त्यति बेला, अनि गर्ने पाउने बेला चाहिँ अनि बढी कुरा गर्छ।
मैले पकाएको हो। ढाँट्नुहुन्छ
र अब म खाना पनि हेर्नु गएछु, हातहरू यताउति हेर्नु, यहाँ काटेँ मैले यत्रो सब्जी।
उयो हो, मैले गरेको होइन, ढाँट्नुहुन्छ
हावा कुरा नगर्नु त, ए हावा हावा बोल्छ नि त गाइस, त्यही भयो त यो मान्छे नै हावा छ त हावा।
तपाईँ नै हाम्रो गर्नुभयो होइन, ढाँट्नु भएको होइन, म छुइनँ।
अहिले चाहिँ त्यही अब खाना पक्रिन्छु अब एकछिनमा अनि खान्छु। तिमीहरू नखाऊ, तिमीहरूलाई पकाएको होइन खाना क्या?
मैले पकाएको सबजना पकाएको छ।
एनी प्रुफ?
अँ, मुनले पकाएको, मैले तरकारी पकाएको
ए बहिनीले, बहिनी भने होइन, बहिनी भर्खर आउँदैछ उताबाट। ल
म दिदी सब्जी पाक्नु
खाना एनी प्रुफ छ मैले पकाएको? गाइसहरूले कमेन्टमा हाल्नुहुन्छ।
होइन।
होइन।
जाऊ त
यहाँ डढ्न आँटिसक्यो दाजु, यहाँ के पकाएको छ त?
ए एकछिन त त्यो गुन्द्रुक किन दाल पकाउनु पर्दैन, खालि गुन्द्रुक
बिर्सेछु नि त दाजु। ओ ओ
बिर्सिन्छ के? यो त यो मैले पकाएको गुन्द्रुक, मैले पकाएको होइन। गो गो
दाल भित्र भोलिको लागि।
ल
खालि दाल पकाउने होइन बिहान पनि।
को कहाँ छ?
Go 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 out. Guys camera quality चाहिँ यस्तै छ, प्लिज don't mind भन्न चाहन्छु होइन। लास्टै भोक लागिसक्यो मलाई, छोरो छोरो बाटो छोरो के भयो? ए म त अहिले के अरे भिडियो कन्टिन्यू गर्ने कस्तो भुलेछु भनौँ न। हुन त मैले अरू अरू पनि भिडियो गरेको छु। फाइनली हाम्रो च्यानलमा 4000 सब्सक्राइब पुगिसकेको छ, thank you so much है। अर्को 4-5 दिन अगाडि म त thank you so much for 3000 subscribe भनेको थिएँ, 4000 सब्सक्राइब पुगिसक्यो अहिले होइन। यति छिटो फास्ट मैले हुन्छ नि यत्रो फास्ट सब्सक्राइब बढेको छ है, कुरै नगरौँ। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु भन्ने गीत सुन्नुभएको नि तपाईँहरूले, त्यस्तै गाइस, त्यस्तै छ है ल। साह्रै नै 10K guys मेरो हुन्छ नि, 10K पुऱ्याउनु पर्ने टार्गेट छ 1 इयरभित्रमा होइन, कतिको पुग्छ पुऱ्याउनु थाहा छैन होइन। Let's guys हुन्छ नि, म तपाईँहरूलाई पहिला नै भनेको थिएँ मैले होइन, वान यो 2008 भित्रमा पुऱ्याइसक्नु पर्छ मैले 10K। I think पुऱ्याउँछु पनि होला, हेर्दै जाउँ है। तपाईँहरू नयाँ हुन्छ भने थपिँदै जानु न, सब्सक्राइब गर्दै जानु न, पुगिहाल्छ नि बिस्तारै होइन। यो भन्छ नि एउटा के अरे हाम्रो के थियो नि, कसले हो नि हाम्रो राजाबारी थियो नि एकजना के अरे, बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, नआँटिउ न के भन्नु नि, भइरहेको भएको थियो नि त्यो डाइलग होइन। त्यसो भए चाहिँ बिस्तारै बिस्तारै भइहाल्छ नि, आत्तिनु भएन जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ तपाईँहरूले भन्नु न, सब्सक्राइब मात्रै हानेर भएन गाइस, हल्का सब्सक्राइब मात्रै हानेर भन्दा पनि यसो भ्लगहरू हेर्दाखेरि फुल वाच गरेर हेरिदिनु पऱ्यो होइन, हुन्छ नि फुल वाच कि के अरे फुल वाच पनि। अनि तपाईँले डेली तपाईँहरूले हुन्छ डेली भ्लग हेर्नु पऱ्यो तपाईँहरूले हुन्छ मेरो भ्लगहरू, अनि पो हुन्छ गाइस होइन के कसो हो सक्दैन नि फेरि भोलि पनि भोलि होइन अब आज 8 गते, भोलि 9 गते, पर्सि 10 गते, 11 गते, 12 गते, 11 गते मेरो कता एकतिर जाने काम छ गाइसहरू टक्कसँगले। गाई करायो। सो गाइस अहिले चाहिँ बत्ती गएर तनाव परिरहेछ भनौँ न होइन, सबतिर अरूतिर हुन्छ नि कस्तो क्यामेरा हो, कस्तो क्यामेरा कस्तो देखेन, सबतिर बत्ती आइरहेको छैन, देख्न सक्नु तपाईँहरू। अरूहरूतिर चाहिँ हाम्रो घरमा र नेता अगाडिपट्टि घरमा बत्ती छैन। बत्ती गाइस के हुन्छ म छक्क पर्छु, यहाँ त केही भएको होइन होला हुन्छ नि। यसलाई यहाँभित्र राख्ने मैले अब खाना खानु जान्छु, भोक लाग्यो होइन। अनि यस्तै हुन्छ अहिले यस्तोमा बत्ती अहिले चाहिँ हुन्छ आउँछ पनि थाहा भएन यार। सबतिर छ अरू घरतिर, दुइटा घरमा मात्रै छ, अगाडिपट्टि घर र हाम्रो घरमा। के भयो गाइस यस्तो यार। ल आज लाइभ बसौँ 1000 सब्सक्राइब पुगेको खुसियालीमा भन्ने सोचेको, यस्तो अचम्म लाग्छ मलाई जिन्दगी धर एब्सेन्ट थेरेम। क्या कर रहे हैं आप उधर? हाँ क्या कर रहे हैं आप? हाँ आयो बत्ती आयो, कति खुसी हुन्छ होला मान्छेहरू अगाडि परेको थियो बत्ती आयो भनेर। यस्तो हतार त अब आएछ क्या भनेर हेर्न आउँछन् होला है। ल पस्किङ पस्किङ
खानु भयो।
अगाडि चाहिँ अब म खाना खाएँ। एकचोटि दिएको होला होइन
दुईचोटि खालको।
दुईचोटि। ए सो गाइस टक्कसँगले यहाँ खाना आयो ल, सब चिसो भात हालेर।
चिसो भए।
चिसो, यो सब्जी पनि चिसै छ, यो पनि आथा यो चिसै छ यार,
भर्खर भर्खर पकाएको।
सब चिसै चिसो हालेर छ होइन। यो के अरे यो के हुन्छ नि यसलाई के अरे के करेलालाई हुन्छ नि यो मजाले भुटेर पकाएको हुन्थ्यो है। त्यो गाई चाहिँ म तपाईँहरूलाई पछि भेट्छु गाइस, हल्का मन बत्ती छैन, खाना खान्छु म। घरतिर बत्ती बिग्रिएपछि यता चोकतिर घुम्न गएछु यस्तो बाँसबारीमा। ल काम विकास निर्माणको काम भइरहेको रहेछ, ल खुसी लाग्यो ल गाइस। रात पनि होइन फिटिङ भोलि ढलान होला गाइस, त्यही भएर यसो गरेको जस्तो लाग्यो मलाई होइन। काम गर्दै हुन्छ रातभरि होइन। गाइस काम चाहिँ हुँदैछ, हुन भएको छैन भने तर गाइस ढिलो भयो क्या, किन ढिलो भने थोरैजना मान्छे आएछ गाइस, थोरैजना मान्छे आएपछि कहिले बन्ने क्या होइन गाइसहरू। यो चाहिँ मलाई ठिक लागेको छैन गाइसहरू, अलिक धेरैजना राख्नुपर्छ कामदारहरू, अनि पो छिटो बन्छ काम होइन गाइसहरू। कति वर्ष भइसक्यो यार। ला ऊ कारले सफारीले हान्ने गाइस, मेरो भेट्ने भिडियो बनाउँदा बनाउँदै कारहरूको हालिरहेको छु यो ड्याङ्गै हान्ने सफारीलाई, तपाईँहरू देख्नु होला नि यहाँ मान्छे नै हान्छ क्या अगाडिपट्टिको। ल के गर्छ, डरै लाग्छ गाइस कहिलेकाहीँ त यसो ब्रेक चिप्लेको हुन्छ है, भिडियोतिर एक ड्याङ्गै हानिदिन्छ नि त होइन, अनि डरै लाग्छ भनौँ न त्यो मान्छे रातितिर फेरि यो मान्छेहरू के अरे रक्सी खाएर झ्याप पनि भएको हुनसक्छ नि त, त्यही भएर नि। सो गाइजहरू टक्कसँगले रातिको होइन कति बजी पाउनु देखाउँछु ल म तपाईँहरूलाई यहाँ। रातिको 9 बजे 10 मिनट गयो, ठ्याक्कै बत्ती आयो गाइस, कस्तो खुसी लाग्यो यार। जाने बेला झिपझिप झिप गरेको गएको थियो नि, आउने बेला झिपझिप गर्दै आयो क्या। लास्टै अन्त कस्तो एनर्जी आमा बत्ती आओस् आओस् भनेर कस्तो खुसी भयो त, आहा। सोचिरहेको थिएँ गाइस म त बिग्रेको होला होइन, भनौँ न फेरि अरू सबतिर छ, यहाँ अगाडिपट्टि घर र हाम्रो घरमा छैन। त्यो म त गएछ ला बिग्रेछ, भोलि मात्रै अब भोलि त्यो मान्छे बोलाएर बनाउनु पर्छ होला भने चाहिँ आफै आयो thank गरे। म यो चार्जर जल्छ भने यस्तो स्विच अफ गरेको थिएँ, यो त अब अन गरिदिनु गएको। अस्ति पनि मेरो चार्जरहरू सब जलेर गएपछि गाह्रो भएको थियो यार। मेरो मात्रै नभए उता आन्टीहरूको वाइफाईको किन चार्जरहरू पनि अनि वाइफाईको चार्जर पनि यताउति सब जलेको थियो क्या।
यहाँ तनाव परेको थियो। अब यहाँ गाइस अब एकछिन हामी लाइभ बस्छु म है। यत्तिकै बस्नु भने एकछिन हामी लाइभ बस्ने हो, टाइम फुर्सदको टाइम पास गर्नु पऱ्यो नि होइन।